अर्याल, पुतली बजार, वडा नम्बर 13। यहाँ उपस्थित हुनुभएको सबैलाई घन्टीमा भोट हाल्न म अनुरोध गर्न चाहन्छु। म सुरुमा एमालेमा भोट हालेको 2074 सालमा, त्यसपछि परिवर्तन खोज्दै 79 सालमा काङ्ग्रेसमा भोट हाल्न गएँ र यसपटक राजसभामा थप भोट हाल्ने एउटा सङ्कल्प लिएको छु। त्यो सङ्कल्प लिँदै गर्दाखेरि अघि हाम्रो रेग्मी सरले भन्नुभयो, म चुनाव जितेर गएँ भने यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो। म उहाँलाई यो सोध्न चाहन्छु, हामी स्याङ्जावासीहरूले उहाँलाई जिताउने हरपर कोसिस गर्नेछौँ, तर कारणवश उहाँ हार्नुभयो भने उहाँको योजना के हुन्छ? कि बाँकी रहेका नेताहरू जस्तै हाम्रो गाउँठाउँमा नै नपुग्ने हुनुहुने हो कि त्यस्तो केही छ? अघि सभापतिजीले पनि भन्नुभयो, हामी 2 महिना अगाडिबाट राम्रोसँग खाना पनि खान पाएका छैनौँ, राम्रो उस दौडधुप भएको छ। के भोट हालिसकेपछि उहाँहरूको दौडधुप रोकिने हो कि फेरि दौडधुप सुरु हुन्छ? अनि अर्को कुरा मेरो के छ भन्दाखेरि, म एउटा किसान परिवारको छोरा हो र गाउँमा अहिले बाँदरको एकदमै ठुलो समस्या छ। यो समस्या नियन्त्रण गर्ने, कसरी नियन्त्रण गर्ने, यसमा के छ, राजसभाको प्लान के छ?
धन्यवाद। प्रश्न मात्रै राख्दैन है। धन्यवाद कमल सर।
हेलो,
अर्को कोही हुनुहुन्छ?